शिक्षा समाजलाई अग्रगमनतर्फ लैजाने साधन हो। मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। समुन्नत देशको परिकल्पना साकार पार्नको लागि शिक्षाको विकास र विस्तार हुनु आवश्यक छ। शिक्षित र सक्षम जनता देशका अमूल्य पुँजी हुन्। गुणस्तरीय तथा जीवन उपयोगी शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। गुणस्तरीय, व्यवहारिक र रोजगारीमुखी शिक्षा आज नितान्त आवश्यक पक्ष हो। गुणस्तरीय, व्यवहारिक तथा जीवन उपयोगी शिक्षा प्रदान गर्दै एउटा उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको एउटा शिक्षण संस्था हो काठमाडौँको कालीमाटीमा अवस्थित जिलेट आवासीय माध्यमिक विद्यालय। यस विद्यालयमा शिशु कक्षादेखि कक्षा 12 सम्म पठन पाठन हुँदै आइरहेको छ। विक्रम सम्वत 2052 सालमा शिक्षाविद नेत्रबहादुर लिम्बूको विशेष सक्रियतामा स्थापना भएको यस विद्यालयमा हालसम्म आइपुग्दा 300 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विभिन्न आरोह अवरोह पार गर्दै अहिलेसम्म आइपुग्दा समुदायको एउटा लोकप्रिय शैक्षिक संस्थाको रूपमा आफ्नो प्रख्याति कमाएको छ यस जिलेट आवासीय माध्यमिक विद्यालयले। यस विद्यालयले अनुभवी तथा दक्ष शिक्षकहरू, उत्कृष्ट शैक्षिक वातावरणको संयोजनमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने उच्च गुणस्तरको शिक्षा प्रदान गर्दै आइरहेको छ।
यो लगभग 2051 सालतिर हामीले सुरु गरेर चलाइरहेका छौँ। सुरुमा चाहिँ हाम्रो अर्को नेत्र सरले सुरु गर्नुभएको थियो, हामीहरूले पछि सुरु गरेका हौँ। अहिले नर्सरीदेखि 12 कक्षासम्म सञ्चालनमा छ। विद्यार्थीहरू हामीसित 300को हाराहारीमा विद्यार्थीहरू छन्। प्ले ग्रुपमा पनि बच्चाहरू हामीले भर्ना लिइरहेका छौँ। अब अहिलेसम्म प्री प्राइमरीलाई यो नर्मल रूपमा चलाए पनि अब चाहिँ हामीले आउँदो सेसनदेखि नै यो मोन्टेसरी बेसमा, फुल मोन्टेसरी फेजमा अगाडि बढाउनलाई काम गरिरहेका छौँ। अभिभावकहरूको अहिलेसम्मको हामीले पाएको जुन उहाँहरूको प्रतिक्रिया छ, उहाँहरूको व्यवहार छ, अत्यन्त सकारात्मक व्यवहार र प्रतिक्रिया पाएका छौँ। उहाँहरूका नानीहरू, उहाँका दाईहरू, उहाँका दिदीहरू जसै यहाँबाट उत्तीर्ण भएर गयो, त्यही नतिजाका आधारमा उहाँहरूले आफ्ना भाइ बहिनीहरू अथवा साना बच्चाहरू, छिमेकीहरू, उहाँका साथीभाइहरू सबैले यहाँ रिफर गरिरहनु भएको छ। यो भनेको हाम्रो एउटा गौरवको कुरा पनि हो।
उच्च अनुशासन, गुणस्तरीय तथा व्यवहारिक शिक्षा, अनुभवी, दक्ष एवं समर्पित शिक्षक शिक्षिका, सुलभ शुल्क यस शैक्षिक संस्थाका प्रमुख विशेषताहरू हुन्। यस विद्यालयले गुणात्मक शिक्षाको लागि कुनै कसर बाँकी राखेको छैन। यस विद्यालयमा हाल प्री प्राइमरी साधारण तरिकाले सञ्चालन भइरहेको भए पनि आगामी शैक्षिक सत्रदेखि पूर्ण रूपमा मन्टेसोरी विधिबाट सञ्चालन गर्ने तयारीमा यस विद्यालय रहेको छ।
सबै कुराहरूलाई छोडेर गुणस्तरमा चाहिँ हामीले कुनै पनि अवस्थामा कम्प्रोमाइज गरेका छैनौँ। विद्यार्थीहरूलाई लर्निङ कसरी सिक्छन् भन्ने कुरामा हामी सधैँभरि यो इन्भेस्टिगेट, रिसर्च, उनीहरू अनुसन्धान गरिरहन्छौँ। त्यही सिलसिलामा कुनै साल हामीले कुनै मेथोडोलोजी युज गर्नुपर्छ, कुनै साल कुनै मेथोडोलोजी युज गर्नुपर्ने हुन्छ। त्यो अनुसार उनीहरूलाई हामीले लर्निङ टु डुइङ भन्ने मान्यतामा चाहिँ उनीहरू प्र्याक्टिकल्ली नै बढी जोड दिएका छौँ। अब हामीले भविष्यमा गएर यो 12 सम्म त भइहाल्यो, ब्याचलरलाई पनि अगाडि बढाउने प्रक्रियामा छौँ। अहिले यो हाम्रो पाठ्यक्रम अथवा यो एनइबीले 11 12मा कुनै पनि फ्याकल्टी तोकेको छैन। त्यस आधारमा हामीले फ्याकल्टी नतोके पनि उनीहरूको पढ्ने सिलसिला त हुन्छ। त्यो सिलसिलामा साइन्स छुट्टै, म्यानेजमेन्ट छुट्टै, एजुकेसन छुट्टै, ल छुट्टै, त्यही अनुसारको विषयहरूलाई हामीले उसमा राखेका छौँ, मान्यतामा राखेका छौँ, प्राथमिकतामा राखेका छौँ। अनि त्यस्तै गरी हाम्रो यो स्कुलमा उनीहरूको जुन सिकाइ प्रक्रियाहरू हुन्छ, त्यो सिकाइ प्रक्रियाहरूलाई पनि हामीले नयाँ नयाँ प्रविधिहरूलाई विकास गर्दै लान खोजिरहेका छौँ। त्यहाँ हामी जमर्को कोसिसमै छौँ। अनि यो प्री प्राइमरीमा चाहिँ नि हामीलाई उनीहरूलाई यो नम्बरिङ सिस्टमभन्दा पनि उनीहरूको क्लास एक्टिभिटिजहरूलाई इभ्यालुएसन गर्दै उनीहरूलाई चाहिँ अपग्रेड गराउने प्रक्रियामा हामी छौँ। यसले हामीहरूले उनीहरूलाई प्रविधिमा, टेक्नोलोजीमा अत्यन्त बढी जोड दिएका छौँ। जस्तै हामीले सानै क्लासदेखि उनीहरूलाई IT base कम्प्युटरका सामान्य साधारण शिक्षाहरू दिँदै आइरहेका छौँ। 1 क्लासदेखि नै हामी उनीहरूलाई कम्प्युटर शिक्षा दिन्छौँ। त्यहाँबाट उनीहरूले कम्प्युटरका साना साना खेलौनाहरू, भिडियो गेमहरू यताउता खेल्न सक्छन्। अनि त्यस्तै गरी उनीहरूलाई हामीले यो प्राविधिक क्षेत्रहरू जस्तै 9, 10लाई प्राविधिक क्षेत्रहरूमा भ्रमण गराउने, नयाँ प्रविधिहरूको बारेमा जानकारी गराउने, अनि हाम्रो यो आविष्कार केन्द्र छ, आविष्कार केन्द्रमा लगेर घुमाउने, अनि त्यहाँबाट उनीहरूले नयाँ नयाँ प्रविधिहरू सिक्दै आएका छन्।
कुनै पनि विद्यालयको शैक्षिक प्रगतिको वाहक शिक्षकहरू हुन्। आधुनिक प्रविधि र शिक्षण विधिसँग अभ्यस्त शिक्षक समूह यस विद्यालयमा कार्यरत रहेका छन्। गुणस्तरीय, जीवन उपयोगी र चारित्रिक शिक्षा प्रदान गर्दै आइरहेको कारण यस विद्यालयप्रति अभिभावक र विद्यार्थीहरू निकै सन्तुष्ट छन्।
मान्छेहरू पढ्न आउँदाखेरि पहिला धेरै रिसर्च गरेर आउँछन्। मैले पनि रिसर्च गर्दाखेरि यो स्कुल चाहिँ धेरै राम्रो पाएँ। यहाँको फेसिलिटी, टिचरको सर्भिस, फ्यामिली फ्रेन्डली वातावरण अनि शिक्षकहरू धेरै क्वालिफाइड हुनुहुन्छ। त्यही भएर पनि म यो विद्यालय जोइन गरेँ। अब टिचरहरूले धेरै सहयोगी हुनुहुन्छ, हजुर जति टाइममा पनि हजुर सोध्न सक्नुहुन्छ। टिचरहरूले नबुझे भए जति जति पनि भनिदिनुहुन्छ, पढाउन बुझाइरहनुहुन्छ। अब पढ्नलाई राम्रो वातावरण, टिचरहरू क्वालिफाइड अनि क्वालिटी एजुकेसन पाउँछ भने चाहिँ म यो स्कुल जोइन गर्न अनुरोध गर्दछु सबैलाई।
म यहाँ 5 क्लासदेखि पढ्दै आएकी हुँ। अहिले म एटलिस्ट 4-5 वर्ष भयो म पढिरहेको। अनि हाम्रो स्कुल धेरै राम्रो पनि छ। हाम्रो स्कुलबाट अब टुरहरू पनि लाने गरिरहेको छौँ। अनि नबुझेको पनि टिचरहरूले सबै भन्नुहुन्छ हामीलाई। अनि सेनिटेसन प्रोग्रामहरू पनि हामीलाई लगिरहेकै हुनुहुन्छ। अनि हाम्रो स्कुलमा पनि धेरै टिचरहरू हुनुहुन्छ। हाम्रो सबै टिचरहरूले हामीलाई सबै इक्वेलिटी माया पनि गर्नुहुन्छ। सबै टिचरहरू सबै रेस्पेक्ट नै गर्नुहुन्छ। हामी टिचरहरू स्टुडेन्टहरू पनि रेस्पेक्टले बोल्नुहुन्छ हामीसँग सबैजना। अब नयाँ नयाँ भाइ बहिनीहरू पढ्ने आउनेहरूलाई पनि टिचरहरूले सेम क्वालिटी नै दिनुहुन्छ। हामीले जसरी प्रोभाइड गर्नुभएको छ उहाँहरूलाई नै प्रोभाइड गर्नुहुन्छ। झन् अब हजुरहरूलाई पनि वेलकमै छ हाम्रो स्कुलमा। तपाईँहरूले राम्रो फेसिलिटी पाउनुहुन्छ पढाइको। यहाँ कम्प्युटर ल्याबदेखि लिएर सबै सुविधाहरू छन्। हाम्रो स्कुलबाट बाहिर लाने पनि प्रोग्रामहरू सबै गर्छन् टिचरहरूले।
यस विद्यालयमा विद्यार्थीहरूलाई न्यानो माया, सुरक्षित वातावरण, सम्मान, सहयोग, मनोवैज्ञानिक बुझाइलाई आत्मसात गरेर चौतर्फी विकासका कुरा सिकाउने गरिन्छ।
क्लासमा विद्यार्थीहरू प्रवेश गरेपछि बाल मनोविज्ञानमा आधारित रहेर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिरहेका छौँ। किताबी ज्ञानको सँगसँगै विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान पनि प्रदान गरिरहेका छौँ। त्यसको लागि विभिन्न उद्योग धन्दाहरूको अवलोकन, विभिन्न सङ्घ संस्थाहरूको अवलोकन गराइरहेका छौँ। विभिन्न फार्महरू जस्तो कृषि फार्म भयो, पशुपालन क्षेत्रसँग सम्बन्धित ठाउँहरूमा पनि विद्यार्थीहरूलाई बेला बेलामा लगेर व्यावहारिक पक्षको बारेमा बुझाउने कार्य भइरहेको छ।
यस विद्यालयको राम्रो वातावरण तथा व्यवहारले गर्दा विद्यार्थीहरू सदैव सुरक्षित रहनुका साथै नयाँ नयाँ कुरा सिक्नका लागि उत्प्रेरित भइरहेका हुन्छन्। यस विद्यालयको शिक्षा प्रणाली, अनुभवी तथा दक्ष शिक्षकहरूको अध्यापन र पठन पाठन, राम्रो वातावरणका कारण यस विद्यालयमा पढ्ने विद्यार्थीहरू खुसी छन्।
मलाई लाग्छ अब सबभन्दा प्रथम हाम्रो दायित्व भनेको चाहिँ यहाँ रहेका विद्यार्थीहरूलाई राम्ररी शिक्षा अथवा गुणस्तरीय शिक्षा प्रदान गर्ने। मलाई लाग्छ यो सोर्स नै यहाँका बालबच्चाहरू नै सोर्स हौँ। त्यस्तै अब हामीले विभिन्न अहिले चाहिँ यो प्रविधिको जमानामा हामीले विभिन्न प्रविधिहरू जस्तै फेसबुकहरू, विभिन्न चाहिँ टेलिभिजनमा तपाईँको चाहिँ एडभर्टाइजमेन्टहरू, यस्ता विविध तपाईँको सञ्चार माध्यमहरू युज गरेर हामीले एडभर्टाइजमेन्ट माध्यमबाट नै सुरुवात गर्छौँ। यस विद्यालय विगत धेरै वर्षदेखि अवस्थित रहे तापनि अब हामीले स्पेसली विभिन्न वार्षिक क्यालेन्डर अनुसार हामीले विभिन्न शैक्षिक भ्रमणको व्यवस्था गर्ने, तपाईँको चाहिँ विभिन्न प्राविधिक तपाईँको चाहिँ गोष्ठी आयोजनाहरूमा चाहिँ इन्क्लुड गराउने, यो अनुसार चाहिँ बच्चाहरूको जुन पाठ्यक्रम भन्दा पनि बाहिरी ज्ञानमा पनि अब्बल हुनुपर्छ भन्नेलाई बढी मान्यता राखेर चाहिँ हामीले विभिन्न भ्रमणको व्यवस्थाहरू गरेका छौँ। विभिन्न तपाईँको चाहिँ क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा लगेर उनीहरूलाई चाहिँ डाइरेक्टली इन्भल्भ गराउने, त्यो सेक्टरमा गएर कसरी सम्बन्धित कामहरू हुन्छन् भन्ने कुराहरूको ज्ञान हामीले प्रोभाइड गर्छौँ। सबभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ जहाँसम्म मलाई लाग्छ अहिलेसम्म जुन अभिभावकहरूले हामीप्रति विश्वास गर्नुभएको छ, यो माया, यो सद्भाव, हामीप्रतिको विश्वास निरन्तरता रहोस्, यही भन्न चाहन्छु।
विधि र प्रविधिको विकाससँगै अहिले शिक्षण सिकाइमा पनि परिवर्तन आएको छ। अत्याधुनिक सूचना तथा प्रविधिको प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै अगाडि बढेको छ यस विद्यालय।
शिक्षणका लागि उत्कृष्ट विधि भनेर आगमन विधिलाई मानिन्छ। त्यसैले हामी विद्यार्थीहरूबाट समस्याको समाधानको उपाय खोज्ने अनि विद्यार्थीहरूबाट समाधानको उपाय ननिस्किँदाखेरि अनि उनीहरूलाई कसरी हुन्छ सरल तवरले शिक्षण सिकाइ क्रियाकलाप गर्छौँ। व्याकरणका क्रियाकलापहरू सिकाउँदाखेरि बच्चाहरूलाई पनि गर्न लगाएर उनीहरूलाई विशेष गरी अब सानो क्लासमा बोर्ड टेस्ट भनेर सबैमा गराइन्छ। अब ठुलोमा चाहिँ त्यति धेरै चाहिँ हुँदैन। विशेष गरी श्रुति लेखन अनि त्यसपछि हिज्जे परीक्षण जस्ता क्रियाकलापहरू उनीहरूले धेरैजसो कापीमा नै गर्छन्। अनि कतिपय कुराहरू विद्यार्थीहरू छनौट गरेर उनीहरूले आफूले अगाडि आएर लेख्ने अनि विद्यार्थीहरूले विद्यार्थीहरूलाई नै सिकाउने गरेर उनीहरूको प्रतिभा कस्तो छ त सिकाउने भन्नेतर्फ पनि केन्द्रित भएर शिक्षण सिकाइ क्रियाकलाप गरिन्छ।
आफ्ना विद्यार्थीहरूको प्रतिभा पहिचान र प्रस्फुटनमा यस विद्यालयको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ।
अहिलेसम्म इन्टरनेसनल र नेसनल गरेर 10-12वटा जति टुर्नामेन्टहरू खेलेको छु, विभिन्न मेडलहरू पनि पाएको छु र मैले यो चाहिँ आफ्नो सेल्फ डिफेन्सको लागि सिकेको हो। यसबाट मैले धेरै मिहिनेत पाएको छ।
यस शैक्षिक संस्थाले सैद्धान्तिक ज्ञानका साथै विद्यार्थीहरूको दक्षता, व्यक्तित्व विकास र क्षमता अभिवृद्धिमा पनि जोड दिँदै आइरहेको छ।
खेलकुदको माध्यमबाट स्कुललाई धेरै ठाउँमा चिनाउने हाम्रो ठुलो योजना रहेको छ। स्पोर्ट्सलाई पढाइ मात्र नभएर पढाइको सँगसँगै खेलकुदलाई पनि अगाडि बढाउने र खेलकुदको माध्यमबाट विद्यार्थीलाई र स्कुललाई र समग्र टिचरहरूलाई यो स्कुलको चिनाउने चाहिँ यो मेरो सबैभन्दा ठुलो लक्ष्य रहेको छ सर। स्पोर्ट्स भन्ने बित्तिकै धेरै चुनौतीहरू छन्। अब नेपालमा अब भनेको जस्तो ग्राउन्डहरू छैन, भनेको जस्तो टिचरहरू कोचहरू पाइँदैन। अब कोचहरू पाए पनि एकदमै हाई कस्ट तिर्नुपर्ने हुन्छ कोचहरूलाई। र समग्रमा चाहिँ हाम्रो स्पोर्ट्सको लागि चाहिँ अहिले सबैभन्दा चुनौती भनेको चाहिँ त्यसको लागि भइपरि आउने मैदान र खेलकुदको मैदान नै रहेको छ सर।
4, 5, 6, 7, 8, change. 1, 2, 3, 4, 5, change. Okay. Karate भनेको के हो? Karate means what? Yes, good. Empty hand. Karate means empty hand अथवा खाली हात। खाली हातले लड्ने युद्ध कलालाई नै कराते भनिन्छ। कराते केलाई भनिन्छ? लड्ने युद्ध कलालाई कराते भनिन्छ।
आगामी योजनामा हामीले स्कुलको तर्फबाट थुप्रै योजनाहरू गर्ने, सबैभन्दा पहिला हामी राष्ट्रव्यापी एउटा कराते प्रतियोगिता गर्दैछौँ र त्यसपछि हामी फुटसल र इन्टर स्कुल फुटसल, त्यसपछि इन्टर स्कुल बास्केटबल च्याम्पियनसिप गर्ने हाम्रो सोच रहेको छ सर।
यस विद्यालयले स्थलगत अध्ययन भ्रमण, सर्वेक्षण तथा अतिरिक्त क्रियाकलापका कार्यक्रमहरूको समुचित प्रबन्ध रहेको छ। अध्ययन सँगसँगै विद्यार्थीहरूको मानसिक, बौद्धिक र शारीरिक विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू समेत सञ्चालन गर्दै आइरहेको छ। विद्यार्थीहरूको अन्तर्निहित क्षमता पहिचान गरी उनीहरूको व्यक्तित्व विकासका लागि पहल गर्दै आइरहेको छ यस विद्यालयले।
पढाइको साथसाथै अतिरिक्त क्रियाकलापलाई झनै बढी जोड दिएका छौँ। उनीहरूको सिक्ने भनेर क ख ग घ अथवा कुनै टेक्स्ट मात्रै सिक्नुभन्दा पनि बढी उनीहरूको भौतिक विकासलाई पनि हामीले बढी जोड दिन्छौँ। र भौतिक विकासको लागि चाहिँ उनीहरूले अतिरिक्त क्रियाकलापहरू जस्तै हाम्रो मार्सल आर्ट भयो, डान्स भयो, म्युजिक भयो, अनि त्यस्तै गरी बास्केटबलहरू, फुटसलमा हामी निरन्तर रूपमा सधैँभरि लैरहेका हुन्छौँ। अब सधैँभरि भन्नाले अब दिनदिनै लग्ने कुरो त हुँदैन, हप्तामा एक दिन अथवा दुई हप्तामा एक दिन हामीले यहाँ उपलब्ध भएका आन्तरिक गेम्सहरू यहीँ गराउँछौँ र यहाँ नभएका जस्तै फुटसलहरू हामी सर्टेन पैसा तिरेर बाहिर लगेर गराउँछौँ। किताब मात्रै सबै थोक होइन, किताब बाहेक अरू ज्ञानहरू पनि धेरै कुराहरू हुन् र त्यहाँबाट उनीहरू धेरै सिक्न सक्छन्। जस्तै म के कुरा मान्यता राख्छु भन्दा कुनै पनि विद्यार्थीले आएर किताब पढेर टेक्स्ट पढेर सिक्ने मात्रै होइन, त्यो बाहेक उनीहरूले हाम्रो शिक्षक शिक्षिकाहरूले गर्नुभएको क्रियाकलापहरू, हामीले गरेको क्रियाकलापहरू, ती प्रत्येक क्रियाकलापहरूबाट उनीहरूले सिकिरहेका हुन्छन्। त्यसैले शिक्षकहरूको अनुशासन, शिक्षकहरूको हिँडाइ, शिक्षकहरूको बोलाइ, ती पनि उनीहरूको सिक्ने एउटा सरल माध्यम हो। त्यहाँबाट पनि उनीहरूले सिकिरहेका हुन्छन्। हामीले त्यही अनुसार चाहिँ शिक्षकहरूलाई, शिक्षिकाहरूलाई र हाम्रा अन्य दिदीहरूलाई पनि त्यो व्यवहार सिकाइराखेका हुन्छौँ र त्यहाँबाट पनि उनीहरू सिक्छन्। हाम्रो पहिला यो मार्क्स सिस्टम हुँदाखेरिमा सबैले राम्रै नम्बर ल्याएका छन् र अहिले पछि ग्रेड सिट भइसकेपछि पनि हामीले ए प्लसभन्दा अधिकांश विद्यार्थीहरूले ए र ए प्लसभन्दा माथिल्लो ग्रेड ल्याएर पास गरेका छन् एसईई र 11-12मा पनि त्यही अनुसारको नम्बर सबैजना विद्यार्थीहरू उत्तीर्ण भएर गएका छन्। हामीसित अहिले 11 र 12मा म्यानेजमेन्ट फ्याकल्टी चलिरहेको छ। हामीले ह्युमेनिटिज र साइन्सलाई चाहिँ नि यसपालि चलाएका छैनौँ, अब आउने दिनहरूमा चलाउने प्रक्रिया।
आफ्नो शिक्षा प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आएको छ यस जिलेट आवासीय माध्यमिक विद्यालयले। आफ्ना सबै शैक्षिक सेवामा गुणस्तरीयता कायम गर्दै अगाडि बढेको छ जिलेट आवासीय माध्यमिक विद्यालय।
हाम्रो डिजिटल क्लासको लागि चाहिँ उनीहरूलाई प्रेजेन्टेसन गराउने त्यो हाम्रो अडियो भिजुअल एउटा हलको डेभलप गरेका छौँ, त्यहाँ लगेर उनीहरूलाई चाहिँ त्यो डिजिटल क्लासहरू गराउँछौँ। अनि जस्तै अनलाइन क्लासहरू पनि आवश्यकता अनुसार हामीले उनीहरूलाई अलि छुट्टै प्रकारले इफेक्टिभ तरिकाले यो फ्रीमा आउने जुमको भन्दा पनि हामीले पेएबल जुम लिएर उनीहरूको जसरी हामी रेगुलर क्लासहरू चलाउँथ्यौँ त्यही अनुसार चाहिँ उनीहरूको हामीले 45 मिनट्स राखेर क्लासरुम जस्तै गरी क्लासरुमहरू क्रिएट गरेर चलाइरहेका छौँ। यस विद्यालयको भौतिक संरचना हामी अहिलेसम्म जुन अवस्थामा छौँ त्यसलाई चित्त बुझाएर त्यसलाई फेरि अझै परिमार्जन गर्दै अझै व्यवस्थित गर्दै हामीले अगाडि बढ्नुपर्ने अवस्था छ। यो नै सबै थोक होइन, यहाँबाट धेरै कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ र पनि जुन अवस्थामा अहिलेको भौतिक अवस्था छ त्यो त्यस्तो निराशाजनक हुँदै नहुने अवस्थाको भने होइन। यसलाई हामीले परिवर्तन र परिमार्जन भने अवश्य गर्नुपर्छ। हामीले कोभिडको बेलामा विद्यार्थीहरूसँग हामीले प्राय गरी अनलाइनमै सबै क्लासहरू अनलाइनमै पढायौँ। अनलाइन पढाउँदाखेरिमा केही समस्याहरू अवश्य आएका छन्, जस्तै अब विद्यार्थीहरूको जुन उनीहरूको लगाव कम हुने, उनीहरू चाहिँ अब भिडियो अन गरेर नबस्ने, अफ गर्ने र उनीहरूले पढाइलाई चाहिँ इग्नोर गर्ने। हामीले अलिकति कडा नियममा क्लासरुममा राखेर पढाउँदा र यसमा यो अनलाइन पढाउँदाखेरिमा निश्चय नै केही समस्याहरू त आइहाल्छ। र पनि धेरै विद्यार्थीहरूलाई हामीले समेटेर उनीहरूलाई भिडियो खोल्न लगाएर अनि बारम्बार क्वेसनहरू सोध्दै सोध्दै इन्डिभिजुअल कन्ट्याक्टमा गएर पढाउन हामीले सफल भएका छौँ र त्यसबाट पनि हाम्रा अभिभावकहरू अत्यन्त खुसी भएको पाएको।
निश्चितै रूपमा यो व्यक्तिगत निजी विद्यालयहरूलाई विभिन्न प्रकारका धेरै समस्याहरू छन्। सरकारले हेर्ने दृष्टिकोण सकारात्मक पाइएको छैन, त्यो एउटा समस्या भयो। अनि यो प्राइभेट स्कुलहरूलाई विशेष त सरकारहरूले व्यवस्थित रूपमा अगाडि बढाउन नसक्नु, अनि उनीहरूले विस्थापन गर्न पनि सकिरहेका छैनन् र यसलाई प्रमोट गर्न पनि सकिरहेका छैनन्। यहाँ अब विस्थापन गर्नको लागि पनि धेरै चुनौतीहरू छन् सरकारलाई। त्यही सरकारको नीति नियमभित्र बसेर प्राइभेट स्कुलहरू, निजी स्कुलहरू अगाडि बढ्नु भनेको सबभन्दा ठुलो चुनौती त्यहाँनिर नै छ। अनि त्यसको साथसाथै सरकारले विभिन्न सरकारी निकायहरूमा नियुक्तिको लागि सरकारी विद्यालयबाट आउने विद्यार्थीहरूलाई मान्यता दिने भन्ने जुन किसिमको एउटा हल्ला अथवा वास्तविकता त्यो फिजाएको छ, केही हदसम्म त्यो मान्यता दिए पनि पाउँछौँ हामीले। त्यो आधारमा चाहिँ नि प्रायः गरी अभिभावकहरूको कस्तो किसिमको मनसाय बुझिन्छ भन्दा यो 8 क्लाससम्म चाहिँ प्राइभेट स्कुलमा, निजी स्कुलमा पढ्ने, 9 र 10 चाहिँ सरकारी स्कुलमा पढेर एसईईको मार्कसिट चाहिँ उताबाट लिने, त्यो किसिमको ट्रेन्ड हामीले अलिकति कि पछिल्लो समयमा डेभलप भएको पाएका छौँ। यसलाई चाहिँ हामीले अब चिरेर जान सक्नुपर्ने हुन्छ। र अहिलेसम्म हामीले नेपालको यो शैक्षिक इतिहासमा हेर्ने हो भनेदेखि निजी विद्यालयहरूले गरेको योगदानलाई सरकारले अवश्य यो भुल्ने छैन र यो अत्यन्त माथिल्लो स्तरमा छ, यसमा कुनै विवाद छैन। र पनि हाम्रा निजी विद्यालयहरूले यो काठमाडौँ लगायत नेपालमै ठुलो समस्याहरू, चुनौतीहरू चाहिँ नि सामना गर्दै आएका छन्। अब यो उनीहरूसँग फीको दायरा भयो, अनि उनीहरूलाई हामीले दिने सेवा सुविधा भयो, शिक्षकलाई दिने सेवा सुविधा भयो, वास्तवमै भन्ने हो भने धेरै यो च्यालेन्जेस देखिएको छ अहिले। हाम्रा सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूलाई अहिलेसम्म जुन किसिमको साथ र सहयोग दिनुभएको थियो, त्यो साथ र सहयोगको लागि आत्मादेखि नै धन्यवाद दिँदै पुनः यस्तो किसिमको साथ सहयोग र को निरन्तरताको आशा गर्दै सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूप्रति सादर नमस्कार।
यस विद्यालयले समय सापेक्ष रूपमा युग सुहाउँदो शिक्षा प्रदान गर्दै आइरहेको छ। आगामी दिनमा यस जिलेट आवासीय माध्यमिक विद्यालय कालीमाटी आफ्नो दक्ष र उद्देश्यमा सफलता हासिल गर्दै अगाडि बढोस्।